फाइनली म चाहिँ आज इभिनिङ भनौँ न 6:30 त भइसकेको छ होइन, बाहिर निक्लिरहेको छु। कोठामा बस्दा बस्दा वाक्कै भयो नि त, घाम पनि यता साइडमा अस्ताउन लागिसकेछ पश्चिम होइन। अब रुममा बस्दा बस्दा वाक्कै भयो होइन, कति युट्युब चलाउनु कति फोन हेर्नु होइन। अनि टक्कसँगले रिफ्रेसमेन्टको लागि टक्क निक्लिदिएको। यहाँ माथि चाहिँ के रहेछ, थापा गाउँ प्रवेशद्वार, यहाँ माथि थापा गाउँ रहेछ। म टक्कसँगले अब यो बेलुकाको टाइममा यसो एक राउन्ड हान्नु पऱ्यो भनेर आएको है। त्यही त गाइस है, हेर्नु होला, इन्जोय लिनु होला। मैले सुरुमा भ्लग बनाउँदाखेरि एकजना भाइसँग आएको थिएँ, यही ठाउँ हो। त्यतिखेर चाहिँ यहाँ तोरी ड्याममै थियो, अहिले चाहिँ यहाँ मकै ड्याममै रहेछ होइन। यहाँ टहरोहरू पनि छ, दामी तरिकाले होइन, भ्यू चाहिँ बबाल आउँदो रहेछ। टक्कसँगले यहाँबाट एउटा बाटो छ, यहाँबाट साइड गयो भने चाहिँ उयो पुग्छ होला मेरो विचारमा, के अरे ठ्याक्कै मैले बिर्सेँ, भैँसीपाटी पुग्छ यहाँबाट होइन। अनि यहाँबाट देख्न सक्छौँ यता घाम अस्ताएको पश्चिम। अनि यहाँ माथि चाहिँ एउटा चौतारा छ क्या, त्यो अहिले चौतारामा जाने हो। त्यहाँबाट टक्कसँग अझै बबाल भ्यू देखिन्छ चौताराबाट माथि। मकैहरू चाहिँ बबाल तरिकाले यहाँनिर उयो भएर आएर रहेछ। त्यही गाइस, अब अलिक तलसम्म जान्छु म, अनि त्यहाँबाट यो ठाउँको बारेमा सोध्नु पर्ला कसैलाई। हजुर बा, सन्चै हुन्छ? यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? हजुर।
सुनाकोठी।
सुनाकोठी हो। यताबाट भैँसीपाटी यहीँ तलबाट जाँदो रहेछ नि त होइन? ए, हजुरको घर चाहिँ यतै हो? नेवार हो हजुरहरू? थाहा भइहाल्छ यता सुनाकोठी पास के अरे मेरो घर त इलाम हो।
इलाम?
हजुर।
बस्या कहाँ नि?
यहीँ हो मेरो नि सुनाकोठी। यहाँ यसो आइदिएको नि, यसो रिफ्रेसमेन्टको लागि यसो। ए, राम्रो रहेछ क्या ठाउँहरू, त्यही भएर। यो ठाउँलाई पनि सुनाकोठी नै भन्छ?
सुनाकोठी।
के कृष्ण मन्दिर के भन्दै थियो र नि?
यो कृष्ण मन्दिर।
कृष्ण मन्दिर खोइ कहाँ छ मन्दिर चाहिँ? यहाँ तल हो?
हो त्यो।
ए, उफ पारीको डाँडाहरू चाहिँ कुन डाँडा हो?
त्यो छम्पी।
छम्पी हो? कहाँसम्म पर्छ यो काठमाडौँको एरिया? काठमाडौँ उपत्यका भन्छ होइन? यो डाँडाबाट वरिपरि सबै हो?
हो, त्यो सेतो घरदेखि यता।
त्यहाँबाट उता चाहिँ के पर्छ?
उता चाहिँ थेचु।
हजुर?
थेचु।
थेचु? होइन, थेचु पनि काठमाडौँ, ए, ललितपुर पर्छ होइन? होइन, मैले भन्नु काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्ला होइन, उपत्यकाभित्र मिलेर बनेको। त्यो पहाडबाट बाहिर अर्को जिल्ला पर्छ कि काठमाडौँ पर्छ? उयो पहाडबाट बाहिर जिल्ला चाहिँ, पहाड उयो छ नि, पहाडहरू देखिँदै गरेको, त्योभन्दा बाहिर त अर्को जिल्ला पर्छ होला है?
त्यो पनि ललितपुरै हो।
हजुर।
माल्टा साल्टा।
ए।
माकल खुल्टासम्मलाई चाहिँ नि यतै।
ए।
अनि उता मात्रै अनि अरू।
ए, पहिलेदेखिको बासिन्दा है तपाईँ? ल, ठिक छ। यताबाट चौतारा कहाँबाट पुगिन्छ? यताबाट? ए, ल, ल, हस् त। कपाल पनि आज हानिदिएको होइन, अब पुरा लामो भयो नि त, अब यसो अब कलेज सलेज जाँदा त अब झ्याम्मै पारेर जानु भएन होइन, टक्क हानिहाल्यो। जे होस्, यसो रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ बबाल छ क्या ठाउँ। यसो आएर होइन, यसो अनुगमन गर्दा राम्रो छ क्या ठाउँ चाहिँ एकदम बबाल तरिकाले रिफ्रेसमेन्ट हुन्छ होइन, एकदम स्वच्छ हावापानी। म त गाउँ आएको जस्तै फिल हुन्छ क्या यो ठाउँमा आउँदा चाहिँ। जे होस् दामी छ होइन, एकदम दामी होइन, वरिपरि पहाड पहाड होइन। अब झापा जस्तो गर्मी चाहिँ छैन, जे होस्, यहाँनिर मौसम दिउँसो चाहिँ गर्मी भए पनि सुत्ने बेलामा त्यति गर्मी हुँदैन नि त, फ्यान स्यान लाउनु पर्दैन। मच्छर पनि अलिअलि आइहाल्छ, त्यसलाई होइन धुपसुप लगायो भने भइहाल्छ। अन्त गाइस, यहाँ चाहिँ हेर न, यस्तो टक्कसँगले गाउँको जस्तो छ क्या बाटोहरू चाहिँ सानो होइन। साइकल चाहिँ मैले त्यहीँ छोडिराखेँ, यसो रिफ्रेसमेन्टको लागि निक्लिदिएको नि त होइन। अब यस्तो हुँदो रहेछ क्या, अब एक्जाम थियो, एक्जाममा प्रेसर हुन्छ नि त, अनि पढ्दा पढ्दा पनि अब दिमाग पुरा होइन फुल भइरहेको हुन्छ, अनि कहिले एक्जाम सकिन्छ र ढुक्कले सुतिन्छ भनिँदो रहेछ। अब एक्जाम सकेपछि पीडा त त्यही हो नि, कोठामा बस्दा बस्दा होइन, कहिले कहिले क्याम्पस लाग्छ जस्तो हुँदो रहेछ। त्यही हो होइन, कोठामा पनि अब घाम दिउँसो त पुरा लाग्छ नि त खतरा होइन। अनि त्यही हो, घाम लागेपछि बाहिर निक्लिन पनि मजा आउँदैन होइन, घामले फेरि सेकाइहाल्छ। अनि फेरि बिदा हुँदा पनि गाह्रो हुँदैन, कति सुत्नु होइन, कति युट्युब चलाउनु, कति फेसबुक चलाउनु, त्यो हुँदो रहेछ। अनि कहिले क्याम्पस लाग्छ भन्ने जस्तो हुँदो रहेछ। जे होस्, हाम्रो यही आइतबार होला सायद, 1 गते हो कि 2 गते हाम्रो रुटिन पनि निक्लिसकेको छ सेकेन्ड सेमिस्टरको लागि। अब सायद जान्छौँ होला होइन। जे होस् बवाल छ होइन, काठमाडौँको भ्यू चाहिँ यहाँबाट टक्कसँग देख्न सक्छौँ गाइज होइन। जे होस् अलिकति हामी बसेको ठाउँ चाहिँ सुनाकोटी हो, अलिक उच्चमा छ नि त होइन, अलिकति उच्च ठाउँमै, किर्तिपुर जस्तो जस्तै होला हाइटमा चाहिँ, किर्तिपुर पनि अलिक उच्च उच्चमै रहेछ नि त भ्यू होइन। याद आयो, याद आयो होइन। ऊ यहाँ पर मैले चन्द्रगिरी जस्तो देखेँ, किनभने त्यो अस्ति मैले किर्तिपुरबाट पनि देखेको थिएँ। यहाँ परको मन्दिरहरू जस्तो भएको ठाउँ त्यो चाहिँ उयो के भन्छ, उयो क्या चौबार रहेछ होइन, त्यहाँ गएको छैन। अनि त्यो पल्लोपट्टि चाहिँ किर्तिपुर भयो। अनि यता पर डाँडामा त्यो घाम अस्ताउँदै गरेको ठाउँदेखि मुनि एउटा पोल छ नि, त्यो चाहिँ केबल कार रहेछ। अहिले यातायात त्यतैबाट जान्छ नि त हाम्रो त्रिशुलीको बाटो पूर्व। यहाँबाट यस्तो देखिन्छ काठमाडौँ भ्यू। जे होस् यो चाहिँ एकदम गाउँ गाउँ जस्तो साइड छ, बस्नको लागि एकदम रमाइलो छ क्या ठाउँ चाहिँ। अनि यहाँ पुरा सबै होइन मकैहरू पुरा उयो भएर आएर रहेछ, धान चौरी हानेर पनि होइन घोगा लाग्ने बेला भएर आएर रहेछ। चिनेको छैन, नभए त यसो खान आउनुहुन्थ्यो। बवाल रहेछ यहाँबाट नै। यता सायद भैँसेपाटीहरूलाई देखिँदै गरेको गाइज। गाइस काठमाडौँमा यसरी यति छिटो विकास हुन्छ नि, अस्ति त घरै बनेको थिएन, अहिले आएर होइन विकास अति चाँडो हुन्छ क्या यहाँनिर। ए यहाँबाट चक्क उहाँ परबाट चाहिँ म राइट टर्न लिने हो नि त, त्यहाँबाट चाहिँ टक्क थापा गाउँ छिरेर एउटा चौतारा छ क्या, त्यहाँ जाने हो। बवाल छ, यस्तो छ होइन बाटो चाहिँ यो। जे होस् निट एन्ड क्लिन छ होइन, हराभरा होइन हरियो वरिपरि बवाल छ होइन। पाल्नेले भैँसीहरू पनि पालिरहेछन्। Hello hello. अनि जस बवाल छ, तर यहाँ चाहिँ विकास चाहिँ अति छिटो क्या। अब म बसेको वरिपरि पुरा घरै घर बनिसक्यो नि त, पहिले त थिएन होइन, अहिले त यता पनि पुरा घरै घर बनेर होइन यति चाँडो विकास हुन्छ। जे भए पनि अब राजधानी भयो होइन, राजधानी भएपछि त विकास भइहाल्छ नि। अब देखिहाल्नु होला गाइस थापा गाउँ होइन, बवाल छ। यहाँ एउटा गेट रहेछ, कताबाट जान्थ्यो यहाँनिर चौतारा त, यहाँबाट राइट होला, राइट टर्न गर्नु पर्ला जस्तो लाग्यो। यहाँ तर चाहिँ धारा छ कि क्या हो, ओ यो हो नि त शैली, यतै हो क्या। ओहो ओहो लडी हो, यतै हो चौतारा है गाइस, यहाँ देख्न सक्छौँ बवाल छ बवाल। यहाँ हो चौतारा छ होइन, त्यहीँ अगाडि चौतारा छ। म जाँदैछु त्यहाँ, आइसकेको छु म होइन। यहाँ चौतारा छ, यहाँबाट यहाँ तल चाहिँ घर छ यस्तो होइन। यहाँबाट उता चाहिँ बवाल तरिकाको भ्यू देखिन्छ। यहाँ तल उयो छ बस्ने ठाउँ, त्यहाँ अहिले बसेर बसौँला होइन। बवाल छ क्या गाइस, यस्तो छ। यहाँ टक्कसँग ओह्रालो झर्ने अनि यहाँ टक्क सिँढी सिँढी झर्ने। त्यही गाइस होइन, यहाँनिर आएर बसेर टक्क यहाँको हावा खाँदै नै वरिपरिको यहाँको भ्यू हेर्नुको मजा नै छुट्टै छ क्या। अझै यहाँ मैले जानेको चाहिँ एउटा टक्कसँगले कफी सपहरू होइन, अनि चियाहरू भयो, त्यस्तै भयो, अझै बवाल चल्थ्यो होला होइन। तर यहाँनिर छैन रहेछ पसल, जे भए पनि बवाल छ क्या। यहाँबाट टक्कसँगले अलिक उच्च ठाउँमा छ, अनि वरिपरिको सबै ठाउँदेखि, सबै त भन्दिनँ म, यता के अरे यो उयो भइहाल्यो, किर्तिपुर देखिँदो रहेछ यहाँबाट मजाले किर्तिपुर। अनि त्यो के भन्छ त्यो मञ्जुश्रीले पानी काटेको ठाउँ यो काठमाडौँको भनेपछि त्यो चौबार डाँडा अनि भैँसेपाटी आधी हाफ पार्ट देखिँदो रहेछ, अनि चन्द्रगिरी पनि देखिँदो रहेछ होइन। यता साइड भनेको चाहिँ खै लोकल बस्ती के हो मलाई थाहा भएन, सुनाकोटै नै भन्छ होला। बवाल छ गाइज होइन। अब धेरै टाइम पछाडि होइन अब यसरी आउन पाइयो नि त। अब एक्जाम मेरो 20 गते सकेको त्यही हो होइन। अब कोठामा बस्दा बस्दा पनि वाक्कै हुँदो रहेछ क्या। अनि यसो हावा खाँदै हिँडेको नि त साइकलमा, नजिकै पर्छ क्या मेरो कोठाबाट, लगभग 1 किलोमिटर होला यता पश्चिम पश्चिमतिर होइन। जस मजा छ, हावा आइरहेछ होइन सर। अझै साथीहरू धेरैजना भएर होइन गफसप हान्दा चाहिँ बवाल मजा, अझै बवाल मजा हुन्छ। त्यही हो होइन, एकदम बवाल फिल हुन्छ क्या यहाँनिर। अब बेलुका अझै राम्रो हुँदो रहेछ होइन, घाम पनि आइरहेछ, बिहान पनि ठिकै हुन्छ घाम नआइन्जेलसम्म, घाम फेरि आयो भने त फेरि खतम हुन्छ नि त घामले फेरि होइन, पुरा छारी छैन डढाइहाल्छ नि होइन। त्यही हो गाइज, एकदम यहाँको ठाउँको बारेमा भन्नुपर्दा चाहिँ एकदम बवाल छ होइन। काठमाडौँ राजधानी एकदम के भन्न सुइटेबलै छ क्या। यहाँको हावापानी चाहिँ एकदम पहाड पहाड जस्तो पनि छ, अनि के भन्छ अलिक बिच बिचमा अलिक गहिरा गहिरा पनि छ नि त, मधेस मधेस जस्तो, तर त्यति गर्मी चाहिँ होइन।
जस बस्नको लागि चाहिँ अलिक राम्रो छ बिच। मेरो सजेस्ट चाहिँ होइन, अब काठमाडौँ आयो भने त्यो बिचको बिच बजार, बिजी बजारको बिचमा बस्नुभन्दा चाहिँ यसो अलिक पहाड, अलिक गाउँ गाउँ साइड जस्तोमा बस्नु चाहिँ छुट्टै मजा हुन्छ क्या। अब यस्तोमा बस्दा एक त के फाइदा हुन्छ भने हावा पनि राम्रो हुन्छ, अनि अर्को कुरा भनेको चाहिँ पानीहरू पनि हुन्छ नि त, किनेर खानु पर्दैन, मूलको पानी हुन्छ होइन, बवाल हुन्छ। छौ कहाँ हो घर? भाइहरू कस्तो लजाइदिएको यार। कहाँ पढ्छौ? या आउन यार गफ गर्नु। होइन, अहिले चाहिँ हामी टक्कसँगले भाइहरूसँग पनि भेट भयो, यहाँनिर गफ भयो, यहाँनिर भाइहरू मजाको रहेछ होइन, यसो गफसफ हालियो होइन। जस म बवाल भयो आजको बसाइ होइन, एक्लै हुनु परेन नि त, भाइहरूसँग टाइम पास भयो। र अहिले लगभग 7 पनि बज्नु आँटिरहेछ होइन, अनि अँधेरो पनि लगभग लगभग हुनु हुनु आँट्यो। त्यही गाइस होइन, अब आजको भ्लगलाई म यहीँ इन्ड गर्छु र हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला होइन। यदि अब केही कमी कमजोरी छ भने तपाईँले टक्कसँगले कमेन्ट बक्समा गएर होइन लेख्न सक्नुहुनेछ। त्यही हो guys, keep loving, keep supporting होइन। फेरि पनि next time next new vlog लिएर आउनुहुनेछ है। त्यतिन्जेलसम्म बाई बाई।